मर्मत गरिने अवधिभर त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल बिहान 8 बजेदेखि राति 10 बजेसम्म मात्र खुला गर्ने तयारी छ। अहिले बिहान 6 बजेदेखि राति 3 बजेसम्म विमानस्थल सञ्चालन भइरहेको छ। दैनिक 10 घण्टा विमानस्थल बन्द हुँदा करिब 20% उडान कटौती हुने विमानस्थलले जनाएको छ। विमानस्थलबाट अहिले दैनिक 350 आन्तरिक र करिब 100 अन्तर्राष्ट्रिय उडान भइरहेको छ। मर्मत अवधिभर भने नयाँ उडान तालिका अनुसार दुवै गरी झण्डै 90 वटा उडान दैनिक कटौती हुने विमानस्थलको भनाइ छ। एयर ट्राफिक घटाउन गत जेठ 7 गतेदेखि त्रिभुवन विमानस्थलको सञ्चालन समय 18 घण्टाबाट बढाएर 21 घण्टा बनाइएको थियो। विमानस्थलको सञ्चालन समय बढाएसँगै एयर ट्राफिकमा कमी आउँदा यात्रुले सहज महसुस गरेका थिए। तर फेरि विमानस्थलको सञ्चालन समय 14 घण्टामा खुम्चेपछि आकाशमा विमान घुमिरहनु पर्ने अवस्था निम्तन सक्ने देखिएको छ। त्यसैले नेपालमा पर्यटकीय मौसम सुरु हुने समयमा विमानस्थलको सञ्चालन समय कटौती हुँदा त्यसको चाप उडानहरूमा पर्नेछ। विमानस्थलले अप्रिल 1 अर्थात् चैत्र 18 गतेदेखि लागू हुने गरी नयाँ तालिका स्वीकृति गरिसकेको छ। नयाँ तालिका अनुसार कनेक्टिभ फ्लाइटको तालिका नमिल्ने केही विमान कम्पनीहरूले आफ्नो नेपाल उडानका केही संख्या कटौती गरिसकेका छन्। उडान हुने समयको चाप र विमानस्थलको क्षमतालाई ध्यान दिएर सकेसम्म बढी उडानको तालिका मिलाएको त्रिभुवन विमानस्थलले जनाएको छ। उडानको सुरक्षालाई मुख्य प्राथमिकतामा राखेर उडानको संख्या निर्धारण हुने गरेकाले केही उडान बाध्य भएर कटौतीमा परेको विमानस्थलले जनाएको छ। विमानस्थलको उडान अवधि नै छोटिएपछि आन्तरिक र अन्तर्राष्ट्रिय सेवाका केही उडान स्वाभाविक रूपमा कटौतीमा गएका हुन्।